अनि यत्तिको डान्स त हान्नु पऱ्यो नि होइन? यहाँ धानै नरोपिकन के को खाजा खाइरहेको यो खेतालाहरू फेरि। त्यहाँ टिकटक पनि चल्दैछ फेरि, त्यहाँ आन्टीहरूको TikTok. Hello hello beautiful people, welcome back to my vlog once again. के छ तपाईँहरूको हालखबर? मेरो त सब ठिकै छ। I am doing great with a lot of responsibilities. यो आन्टीलाई पैसा दिनुपर्ने थियो, कुन चाहिँ आन्टी हो यार? यो आन्टी त होइन यहाँ, ओहो छैन रहेछ त। एउटा आन्टीलाई पैसा दिनुपर्ने थियो यहाँनिर। मम्मीले हिजो काँक्रो किन्नु भएको थियो, हिजो म सुगर टेस्ट गर्न जाँदाखेरि पैसै नबोकिनु भएर चाहिँ फेरि मम्मीको कनेक्सन रहेछ त्यो आन्टीसँग। अनि त्यसपछि ल भोलि दिन्छु है बहिनी भनेको थियो। अनि मलाई अहिले तिर्दै है बाबु गर्दै हुनुहुन्थ्यो मम्मीले, ल म तिर्दै जान्छु भनेर आएको। मम्मी बिहान नै आउनु भएर बिहान नै हुनुभएको रहेनछ त्यो आन्टी, बिहान नै हुनुभएको रहेनछ। पैसा तिर्नलाई यहाँ पैसा निकाल्न सजिलो हुन्छ भनेर एउटा हातमा चाहिँ ग्लोभ्स नलाइकन आएको छु। आज त टन्नै काम छ यार। फर्स्टमा त अब स्कुटर सर्भिसिङ गर्नुपर्ने छ, त्यसपछि यहाँ रिपोर्ट लिएर मम्मीको रिपोर्ट देखाउन जानुपर्ने छ उहाँ मेट्रो हस्पिटल। त्यो पछि टिचिङ आएर फेरि फिजियो गर्नुपर्ने छ। आज टन्नै काम छ। ठिक छ। के हो यस्तो यार, यो खाल्डो के गर्छन् गर्छन् हौ काम पनि। ढलको यस्तो ढक्कनहरू हुँदैन त्यहाँनिर चाहिँ। ल कहाँबाट के ल, what the hell, के हुँदैछ यहाँ फेरि? ए यहाँ त पुरै मलाई हिलो छेपायो कि यार त्यो आन्टीहरूले। हेरिदिउँ न त एकछिन। हुन त म सर्भिसिङमा राखेर चाहिँ आउनु पर्ला, सो त्यहीँ हो सर्भिसिङ गर्नुपर्ने। यहाँ पुरा असार १५ को कार्यक्रमहरू भइरहेको रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। म त्यहाँ स्कुटर छोडेर आउँछु फर्स्टमा, अनि त्यसपछि यहाँ असार १५ मा के भइरहेछ। असार १५ को सबैलाई शुभकामना है। फर्स्ट अफ अल त कसरी मनाउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु त्यहाँ। के छ ब्रदर? ल गाइजहरू, यहाँ चाहिँ १५ असारको पुरै कार्यक्रम हुँदै रहेछ। १५ असारको खेत रोपाइ, १५ असार राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु है म। ए ल, पुरै धानसान रोप्ने कार्यक्रमहरू हुँदैछ उतातिर होइन। अनि धानसान रोपाइ हुँदै रहेछ उतातिर, नाच्दै धान रोप्दै गर्दैछन्। यतातिर चाहिँ १५ असारमा धान रोप्न छोडेर नाच्दैछन्, धान रोपेर आएर नाचे हो कि। ल यस्तो छ ल। ए पार्टीको झन्डा पनि रहेछ फेरि यतातिर फेरि। धान रोपाइतिर चाहिँ जाउँ न होइन। यताबाट के के हुँदैछ, १५ असार मनाउँदैछ यहाँ। ल त्यो पार्टीको झन्डालाई चाहिँ इग्नोर हान्नु होला। ल यस्तो छ राष्ट्रिय धान दिवस तथा १५ असारको सम्पूर्ण। त्यहाँ टिकटक पनि चल्दैछ फेरि, त्यहाँ आन्टीहरूको टिकटक छुट्टै चल्दैछ। त्यहाँ अङ्कलहरू है, त्यहाँ धान रोप्नेहरू धान रोप्दैछन्। यो हो नि त तरिका त, अनि यस्तो रमाइलो हुनु पऱ्यो नि होइन। १५ असार बल्ल पो 15 असार जस्तो त। ए ल यहाँ ल भुराहरू फेरि यहाँ नाङ्गे, के हो भुराहरू त पुरै नाङ्गे आएर 15 असार मनाउनु लगाइरहेको रहेछ। ल आन्टीहरू पुरै 15 असारको फिल्डमा। ल अङ्कलले पनि रेकर्ड हान्दै हुनुहुन्छ यहाँ। ल साँच्चीकै 15 असार जस्तै रहेछ है आज यहाँ चाहिँ। ऊ रोपार भाइ छ। ल यतातिर रमाइलो छ है, रमाइलो। ल 15 असारको रमाइलो छ। ल फेरि पनि सम्पूर्ण नेपालीहरूलाई यो महत्त्वपूर्ण दिन 15 असारको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु म हृदयदेखि नै। 15 असारको दिन सम्पूर्ण कृषकहरू जति पनि हुनुहुन्छ कृषि क्षेत्रमा लाएर होइन, यो मानव सभ्यताकै सबभन्दा important अकुपेसनमा लाग्नुभएका कृषि क्षेत्रमा लागि
Here was John the Baptist, who was the greatest of all bringers. He was even greater than any other servants of God. In other words, it was not because John the Baptist did not believe in Jesus that he sent out.
सम्पूर्णमा घाँसको व्यवस्था गर्न ठुलो भूमिका निर्वाह गर्ने सम्पूर्ण कृषक वर्गहरू तथा सम्पूर्ण नेपालीहरूमाझ 15 असारको शुभकामना छ। ल यहाँ पुरा बिउ सिउ आउँदैछ यताबाट उताबाट बिउ ल्याउँदै, यहाँ फेरि खाँदै पनि छन् फेरि। ल ठिक छ, म त ग्यारेज पुगेर आएको, त्यहाँ फेरि सुरु नै भएर हिँड्छ, त्यताभन्दा यतै रमाइलो छ जस्तो बरु होइन। यहाँ के के हुँदो रहेछ यसो हेरिदिउँ न एकछिन भनेर चाहिँ फेरि म फर्किरहेको छु। यहाँ धानै नरोपिकन के को खाजा खाइरहेको यो खेतालाहरू फेरि? धान रोपेर खाजा खायो पो अनि। ल यहाँ प्रहरी दाजुहरू पनि हुनुहुन्छ पुरा। अनि यतिको रमाइलो त हुनु पऱ्यो नि त होइन। यहाँ त रमाइलो चलिरहेको नि त पुरै। अनि ल तपाईँहरूले 15 असार मान्न नपाए पनि अब यहीँ हेरेर भयो नि चित्त बुझाउनु अब। ए पुरै। अनि यत्तिको डान्स त हान्नु पऱ्यो नि होइन, खेत नै रोपेर आयो नि त। गीत चाहिँ अलि भएन क्या, गीतले फेरि कपिराइट हान्ने हो कि भन्ने टेन्सन छुट्टै छ फेरि। उहाँ धानहरू रोप्ने यहाँ हुँदैछ फेरि यहाँ। ल ठिक छ, ठिक हो। अनि यत्तिको त नाच्नै पऱ्यो नि। ल उता खेत सेत रोप्नेहरूले खेत रोप्दैछ, वहीँबाट पनि नाचिराख्नु फेरि आन्टीहरू। 15 असारको रमझम त यहाँ पो रहेछ त नि ठ्याक्क। ल ल हेर, अनि यहाँ सबैको आफ्नै पारा, कोही ठुम्का लगाइदिरह। ल।
ल यो आन्टीले पनि पुरा एउटा हात उठाएर रेकर्ड गरिरहनु, फेरि लाइभै हो कि कहाँ गयो त्यो अर्को फिल्डमा हात नाच्ने आन्टी हुनुहुन्थ्यो, कहाँ जानुभयो, कता जानुभयो यार? अनि 15 असार लागेछ है साथीहरू। ल यति नै होला अब, यहाँभन्दा रमाइलो त के होला र यहाँ है। ल बबाल रमाइलो हो त, ठ्याक्कै नामै निस्केछ म त यार। बबाल रमाइलो है गाइजहरू, 15 असार है, 15 असार, 15 असार लागेछ है यतातिर साथीहरू। तपाईँकोतिर लागेछ लागेछ नि त 15 असारहरू? मैले अहिलेसम्म देख्दिनँ र यसरी 15 असार मनाएको चाहिँ। अब त्यहाँ गएर त के के गर्छ होला, यहाँ म फेरि कता कता जान्छ आज, फेरि बिजी सेड्युल छ। ल गाइजहरू म चाहिँ सर्भिसिङ गरेको ठाउँतिर लागेँ, त्यहाँ पनि फेरि अब आफू भएन भने फेरि काम ढिलो हान्छन् तिनीहरू, त्यहाँबाट अनि फेरि धेरै ठाउँ जानुपर्ने छ आज। 2:15 बजे पुग्नुपर्ने यार, 1:45 भइसक्यो। मम्मीको त्यहाँ डक्टर देखाउनुलाई। अहिले चल्छ? अहिले छोडिदियो त्यसो भने, पछाडि ठिक छ। मलाई चाहिँ यहाँ हावासावा पनि हाल्नुपर्ने छ, अनि धुवा नि छैन, धोएर चिटिक्क बनाएर लैजाउँला भनेकोमा ढिलो गरिदिएर यार। कति 1.5 घन्टा भइसक्यो कि हो म यहाँ आएको, पानी पर्ला जस्तो छ अर्को, ढिलो भइसकेको छ गाइजहरू। म अब 1:45, 2:50 भइसक्यो होला। भनेपछि आनन्दले भइन्छ होइन त, 2:15सम्म भने जस्तो लाग्छ, भने जस्तो लागेन, भने होइन भने। डक्टर ज्योति चाहिँ कडा हो, तर हाम्रो मम्मीको सुगरको अहिले लेभलमा छ, 3 महिना भइसक्यो। 3 महिना चाहिँ ठ्याक्क नर्मल सुगर रिपोर्ट आइरह। इन्सुलिनै लाउने गर्नुहुन्थ्यो नि मम्मीले, 14 युनिट, पहिला 18 युनिट लाउनुहुन्थ्यो, त्यहाँबाट 14 युनिट, त्यहाँबाट घटाएर 6 युनिट लाउने गरेको थियो। अब अहिले त अब खै इन्सुलिनै घटाइदिने हो के हो। त्यहाँ फेरि चेकअप गराएर ल्याउनु भन्थ्यो, फास्टिङ पिपीको रिपोर्ट लिएर त्यहाँ देखाउनु जानुपर्ने छ यार। पानी पर्ला जस्तो पनि भयो, अरूभन्दा पनि पानी नि पर्छ कि क्या हो, कि परिसक्यो, ल परि नै सक्यो यार, पर्छ कि क्या भन्दा भन्दै परिसक्यो। ल गाइजहरू म तपाईँहरूलाई वहीँ गएर चाहिँ भेटौँला। अब यहाँनिर फेरि रोक्नु दिने है नदिने होइन, हाम्रो आदरणीय ट्राफिक दाजुहरूले यहाँनिर रोकेर चाहिँ म अब ल गाइजहरू हस्पिटलमा भेटौँला। ल गाइजहरू म हस्पिटल चाहिँ आइसकेको छु। 2:15 भनेको 2:07 आइपुग्यो म है। ल म रिपोर्ट देखाएर गरिहाल्नुपर्छ।